टाइम ट्राभलको केसमा 2024लाई बाई बाई गर्दै 2025मा हामी प्रस्थान गरेछौँ। 2025को पहिलो दिन नयाँ वर्षको धेरै धेरै शुभकामना छ र पहिलो दिनमा तपाईलाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ। र आज म के बारेमा कुरा गर्न गइरहेको छु र के बारेमा चाहिँ प्रस्ट्याउन गइरहेको छु, सायदै तपाईले मेरो थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। आज हामी तीनटा टपिकको बारेमा कुरा गर्नेछौँ, जुन चाहिँ रोनाल्डो लिभ अल नासर है, रोनाल्डोले चाहिँ अल नासर छोड्दैछ भन्ने कुरा पनि आइरहेको छ, जुन चाहिँ रोनाल्डोको कन्ट्र्याक्ट सकियो, त्यो टपिकको बारेमा पनि यो भिडियोमा नै चर्चा गर्नेछौँ। त्यस्तै अर्को ड्यानी ओल्मोको रजिस्टरको कुरा गर्नुपर्दा आजको नाइट यदि यति थ्रिलर थियो भने त्यो ड्यानी ओल्मोको लागि थियो होला। र त्यसै गरी अर्को भनेको एलेक्जेन्डर आर्नोल्डको चाहिँ बिट जुन रियल म्याड्रिडले लगाएको र जुन कुरालाई चाहिँ लिभरपुलले रिजेक्सन गरिएको भन्ने कुरा पनि छ र अबको सम्भावना के छ भन्ने बारेमा यी तीनटा टपिकमा तपाईहरुलाई म जति सक्दो क्लियरेन्स बनाउने प्रयास गर्नेछु। र तपाईले अहिलेसम्म पनि मेरो भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि च्यानल चेक गरिदिनु होला र च्यानलको कन्टेन्ट मनपर्छ भने, कन्टेन्ट ओजी लाग्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि तपाईँ साँच्ची नै फुटबललाई माया गर्नुहुन्छ भने सायदै तपाईँलाई कन्टेन्ट मन पर्न सक्छ। यदि मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला। र ब्याक टु हामी भिडियोतर्फ लागौँ र सबैभन्दा पहिला ड्यानी ओल्मोको कुरा गरौँ। यो ड्यानी ओल्मोको रजिस्टरको कुरा अहिले चलिआएको होइन र यो लास्ट स्टेजमा आइसकेपछि जुन चाहिँ रिजेक्सन मिलिसकेपछि चाहिँ यति धेरै कुराहरू निस्किरहेको छ। र ड्यानी ओल्मोको लागि यो यति डेटभित्र तैँले रजिस्टर गरिसक्नुपर्नेछ, 31 डिसेम्बरसम्म 12 बजेसम्म तैँले रजिस्टर गर्नुपर्न सक्नेछ भन्ने कुरा चाहिँ लापोर्तेलाई पहिल्यै पनि भनिसकेका हो बार्सेलोनाको प्रेसिडेन्टलाई। र यो भनिसक्दा लापोर्तेले पनि धेरै काम गरेको भन्ने कुरा सुनेको छ, जुन चाहिँ अस्तिको ग्लोब सकर अवार्डमा जाँदाखेरि पनि यो रुमरहरू कति फैलिएको थियो, दुबईमा कति काम गर्यो, कति 100 मिलियन कमायो क्या या ऊ सबै कुरा सुनिएको थियो। तर पनि एट the end हिजोको रात जुन तरिकाले बितायो ड्यानी ओल्मोको लागि, ड्यानी ओल्मो भनेको यो युरोपियन फुटबलमा अहिलेको एकदमै पर्फेक्ट छ, जुन बार्सेलोनामा पनि इम्प्याक्ट पारिरहेको छ र योभन्दा पहिलाको स्पेनको तर्फबाट पनि युरोपा कपमा यति धेरै बबाल नै ऊ देखायो क्या, इम्प्याक्ट देखाएको। त्यो कारणले गर्दा पनि ड्यानी ओल्मोको फ्युचर चाहिँ एउटा ब्राइट देखिन्थ्यो र ड्यानी ओल्मो आफै पनि बार्सेलोनामा खेल्न चाहन्थ्यो। त्यही अनुसार बार्सेलोनाले चाहिँ निको विलियमको कुरा गर्दा गर्दै ड्यानी ओल्मोलाई भित्र्याएको थियो र त्यही समयमा चाहिँ उनीहरूको लगभग लगभग अहिलेको सिचुएसन हेर्ने हो भने ड्यानी ओल्मोको 90 मिलियन युरो चाहिँ पैसा पे गर्नुपर्छ बार्सेलोनाले। तर त्यो कुरा चाहिँ लगभग अहिलेको बार्सेलोनाको इकोनोमी छ, यताउता छ र ड्यानी ओल्मोको मात्र नभएर पाउ भिक्टर जस्ता विभिन्न किसिमका प्लेयरहरूको कन्ट्र्याक्ट रिन्यू गर्नुपर्ने छ, उनीहरूको आफ्नै स्टेडियममा समस्या छ, जुन कुरा म पहिल्यै पनि भन्दै आइरहेछु। र यस्तो समस्या आइरहेको बेला चाहिँ लापोर्ते लागि परेको छ। र हिजोको रातमा र ड्यानी ओल्मोको रजिस्टर के हुन्छ र लास्ट समयमा आएर पनि लापोर्तेले जसरी पनि गर्छ भन्ने एउटा आशा थियो। र लापोर्तेले दुईवटा कोर्टमा एउटा केस हालेको थियो, जसमा एउटा राइट टु वर्क भनेको र हालेको थियो र अर्को भनेको लालिगाको नियम चाहिँ लालिगाको एउटा मेन टिमले भन्दा पनि एउटा जनरल टिमले बनाउँदा पनि हुन्छ भन्ने थियो। यी दुईवटा केसहरू चाहिँ रिजेक्ट भएका छन् होइन। त्यसपछि चाहिँ उनीहरूको जुन चाहिँ भिआइपी बक्सेस जुन चाहिँ 100वटा सिट बेच्ने भन्ने कुरा पनि रुमर चलेको थियो, जुन कुराले पनि काम गरेन। त्यसपछि उनीहरूको जुन चाहिँ आरबी लाइपजिकसँगको जुन 48 मिलियनको लेनदेन थियो त्योलाई पनि एउटा ब्याक गरेर फिर्ता गरेर चाहिँ कमसेकम अहिले चाहिँ ड्यानी ओल्मोलाई रजिस्टर गर्ने भन्ने थियो, त्यसले पनि काम गरेन। इभन दो लालिगाले पनि रिजेक्सन गरिसकेको छ र लालिगाले एउटा कुरा के निकालेको छ भनेपछि ड्यानी ओल्मोलाई रजिस्टर गर्नको लागि चाहिँ लापोर्तेले चाहिँ कुनै पनि पहल नगरेको, कुनै पनि केही अप्रोच नदेखाएको लालिगासँग भनेर चाहिँ एउटा रिपोर्ट पनि निकालेको छ। त्यो हिसाबले चाहिँ कतै कतै लापोर्तेको राजनीति पनि बुझिन्छ। र अब लालिगाबाट पनि रिजेक्सन भयो, कोर्टबाट पनि रिजेक्सन भयो र कुनै पनि आर्थिक कन्डिसनले गर्दा रिन्यू गराउन सकेन भनेपछि अब चाहिँ ड्यानी ओल्मोको भविष्य के हुन्छ त, के बार्सेलोनामा बस्न पाउँछ भन्ने एउटा ठुलो क्वेसन हो। र ड्यानी ओल्मो अब कि त फ्री एजेन्टको रूपमा बसेर 6 महिनापछि चाहिँ कन्ट्र्याक्ट रिन्युअल भएर चाहिँ बार्सेलोनामा बस्न सक्छ, नत्र भने अहिलेको सिचुएसनमा चाहिँ यदि रिजेक्सन भइसकेपछि अर्को टाइम चाहिँ कन्ट्र्याक्ट रिन्युएबल गर्न पाउँदैन। या त फ्री एजेन्टको रूपमा भएर कन्ट्र्याक्ट गराउनु छुट्टै कुरा हुन्छ, नत्र भने कन्ट्र्याक्ट रिन्युएबल गर्ने अप्सन चाहिँ बार्सेलोनाको तर्फबाट अफ भएको छ। र अर्को कुरा भनेको ड्यानी ओल्मोमाथि सिटीको पनि आँखा छ र अन्य थुप्रै विभिन्न किसिमका क्लबहरूको आँखा छ। त्यो कुराले गर्दा कि त ड्यानी ओल्मो अन्य क्लबमा जानुपर्ने छ र ड्यानी ओल्मोको कहानी भने यति नै छ। त्यस्तै त्यसपछि अर्को एलेक्जेन्डर आर्नोल्डको अपडेट चाहिँ म प्रत्येक दिन दिँदैछु र यो ड्रिम प्रोजेक्ट हो र सबैभन्दा मेन फोकस भएको प्लेयर हो र यो प्लेयर ल्याउनु नै खतरा हुनेछ, जुन चाहिँ ड्यानी कार्भाहालको ठाउँमा रिप्लेस गर्ने एउटा कुनै पर्फेक्ट प्लेयर हो भने त्यो ट्रेन्ड हो भनेर मैले प्रत्येक भिडियोमा भन्दै आइरहेको छु।
र ट्रेन्टको एउटा न्युज आयो कि के आयो भन्दाखेरि लिभरपुलले चाहिँ रियल म्याड्रिडको एलेक्जेन्डर आर्नोल्डको लागि चाहिँ लगाइएको बिड चाहिँ रिजेक्सन गर्यो भन्ने एउटा न्युज आएको छ, जुन कुरा यथार्थ नै हो र बिड रिजेक्सन भयो पनि होला, किनभने Real Madrid back to back लागिरहेको छ। रियल म्याड्रिडको जस्तै किलियन एम्बाप्पेलाई भित्र्याउनु एउटा ठुलो सपना थियो, अनि डेभिड अलाबा भयो र थुप्रै प्लेयरहरूलाई एउटा प्लेयर उनीहरूको टार्गेटमा हुन्छ भने उनीहरूलाई लागि पर्छ र त्यस्तै लागि परेको थियो। र लिभरपुलले अहिले नै जनवरी विन्डोजमा चाहिँ उनलाई चाहिँ रिलिज नगर्नको कारण नै भनेको के हो भने एक त रियल म्याड्रिड आफै पनि फ्री एजेन्ट चाहन्छ र ट्रेन्ट पनि आफै पनि फ्री एजेन्टमा आउन चाहन्छ र लिभरपुललाई पनि अहिलेको यो 6 महिनामा चाहिँ धेरै कुराहरू एचिभ गर्नु छ हैन। जुन तरिकाले उनीहरू दुईटै जुन च्याम्पियन लिगको टाइटल टेबल पनि टप गरिरहेको छन् र यता प्रिमियर लिगको पनि टेबल टप गरिरहेको छन्, यी दुईटैलाई चाहिँ टाइटल होल्ड गर्ने एउटा पक्का पक्की बनाउनु छ। त्यो हिसाबले पनि ट्रेन्टलाई चाहिँ अहिले चाहिँ उनीहरूले पठाउन चाहन्न। र त्यसपछि उनीहरूको कन्ट्र्याक्ट अब ट्रेन्टको साइडबाट के छ भनेपछि जब कन्ट्र्याक्ट रिन्युएबल गर्ने क्रममा जुन चाहिँ मोहम्मद सालाह र हाम्रो भर्गिल भ्यान्डाइकको बारेमा जसरी उनीहरूले आफै बोलिरहेको छन्, लिभरपुलले बोलिरहेको छ, त्यसरी चाहिँ ट्रेन्टले पनि बोलेको छैन भने उता लिभरपुलको साइडबाट पनि बोलेको छैन। र यो कुरालाई हाइप बनाएको छ जुन चाहिँ मार्का मिडिया, जुन चाहिँ स्पेनिस मिडियाहरूले धेरै हाइप बनाइरहेको छन्, इङ्ग्लिस मिडियाले खासै यसलाई धेरै बनाएको छैन। त्यो हिसाबले योबाट क्लियर बुझिन्छ कि यो जनवरी विन्डोजमा पनि नल्याए तापनि अर्को समर विन्डोजमा पनि ट्रेन्ट आउने र रियल म्याड्रिडले ल्याउने सिचुएसन भन्ने क्लियर भएको छ। यो कुरा चाहिँ तपाईँहरूले क्लियर बस्दा हुन्छ। त्यसपछि हाम्रो अर्को भनेको सबैभन्दा ठुलो रुमर रोनाल्डोको रुमर, जुन चाहिँ रोनाल्डोको कन्ट्र्याक्ट अब यो 2024-25मा सकियो, सकिसकेपछि अब चाहिँ के गर्छ भन्ने एउटा ठुलो बिग क्वेसन छ। अब जनवरी विन्डो सकिसकेपछि अब उतै अल नासरमै बस्ने कि अन्य क्लबमा जाने भन्ने ठुलो कुरा, जुन कुरा चाहिँ अस्ति ग्लोब सकरमा पनि धेरै कुराहरू सोधिएको थियो, के तपाईँ युरोपियन क्लबहरूमा जोडिन सक्नुहुन्छ, के हामी तपाईँलाई युरोपियन फुटबलमा देख्न सकिन्छ, के तपाईँ साउदीमै बस्न सक्नुहुन्छ भन्ने क्वेसन पनि सोधिएको थियो। त्यो समयमा चाहिँ रोनाल्डोले यो पनि भनेका थिए कि म साउदीमै बस्छु पनि भनेका छैनन् र उनले यो पनि भनेका छन् कि जे पनि हुनसक्छ हैन, जे पनि पोसिबल छ हैन भनेर भनेका छन्। र त्यसपछि एउटा रोनाल्डोलाई अन्य क्लबमा जान चाहिँ के बाटोबाट पनि देखिन सकिन्छ, के अप्रोचबाट पनि हेर्न सकिन्छ भने रोनाल्डो पछिल्लो समयमा ट्रफीहीन भएका, त्यो कारणले गर्दा उनी चाहन्छन् च्याम्पियन। अल नासरको साथमा बसेर च्याम्पियन बन्ने सपना लगभग लगभग रोनाल्डोको लागि निकै महामुस्किल छ। जुन यो 3-4 वर्ष बसे, जुन युभेन्टसको सँग भएर एउटा च्याम्पियन बने, त्यसपछि युनाइटेडमा आए, युनाइटेडमा पनि च्याम्पियन विहीन नै बने, अल नासरमा यत्रो समयमा पनि काम गर्दा पनि च्याम्पियन विहीन नै छ र उनको टार्गेटै भनेको च्याम्पियन बन्नु हो। उनी आफ्नो रिटायरमेन्ट ह्याप्पी इन्डिङ गर्न चाहन्छन्। त्यो हिसाबले पनि अन्य क्लबमा जान्छ कि भन्ने एउटा मिडियाले चाहिँ कन्सेप्ट लगाएको छ र रोनाल्डो र मेस्सी जस्तो प्लेयरहरू फ्री भएर बस्दाखेरि एउटा रुमर आउनु स्वाभाविक र एउटा देखिन्छ पनि र रोनाल्डो कुनै क्लबमा ट्रान्सफर हुने उनको शैलीमा देखिन्छ र उनको हङ्गर पनि छ च्याम्पियनमा। र त्यो हिसाबले हेर्दा सरसर्ती तरिकाले हेर्दा उनलाई युरोपमा फिर्ता हुने सम्भावना कति? अब उनी स्पोर्टिङ सिपीमा आयो भने पनि स्पोर्टिङ सिपी च्याम्पियन बन्न लागेको छ जस्तो मलाई लाग्छ, राम्रो तरिकाले जान्छ जस्तो मलाई लाग्छ। त्यसपछि युनाइटेडमा आओस्, युनाइटेडमा पनि त्यस्तै नै छ। त्यसपछि सिटीमा आउने सम्भावना नै छैन र त्यस्तै अन्य क्लबको पनि रुमर चलिरहेको छ। म चाहिँ खासै भने युरोपमा भने क्रिस्टियानो रोनाल्डोलाई चाहिँ देख्दैन र मैले क्रिस्टियानो रोनाल्डोलाई कहाँ देख्, क्रिस्टियानो रोनाल्डो अल नासरमै बसेर च्याम्पियन बन्न सक्दैनन् भने जसरी चाहिँ अल हिलालको एउटा रुमर चलिरहेको थियो त्यो हिसाबले चाहिँ मलाई के लाग्छ भने कतै उनी साउदीकै एउटा अल इतिहाद अल हिलाल मध्येमा एउटा क्लबमा जान्छन्, त्यसमा पनि हाई प्रोभाबिलिटी भएको भनेको अल हिलालमा हो। फेरि अल हिलालमा गयो भने यो राइभलरी भएको क्लबसँग गयो भने एकदमै बलन्डर मचिनेवाला छ र त्यो हिसाबले मलाई के लाग्छ भने रोनाल्डो युरोपियनतर्फ आउनुभन्दा पनि उनी चाहिँ साउदीमै बस्नेछन् र साउदीमा पनि एउटा च्याम्पियन बन्न लागेको क्लबसँग ट्रान्सफर हुनेछन् यदि ट्रान्सफर भएको केसमा। र उनले अलरेडी भनिसकेका छन् कि म साउदी प्रो लिगमा धेरै कुराहरू गर्न चाहन्छु पनि भनेर अलरेडी भनिसकेका छन्। तर हु नेभर नो, जे पनि हुनसक्छ।